सरकारले राजनीतिक दलहरूसँगको सहकार्यमा संविधान संशोधन गर्ने घोषणा गरेको छ। सोमबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न राजनीतिक दलहरूसँगको संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषय पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिने बताएका हुन्। सरकारले यसअघि नै प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गरेको छ। कार्यदलले आफ्नो काम अगाडि बढाएको छ। यही बेला सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत यो विषय समेटेको हो।
सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न राजनीतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषय पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिनेछ।
त्यस्तै सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने नीति लिने जनाएको छ। भ्रष्टाचार विरुद्ध नयाँ आर्थिक वर्षमा शून्य सहनशीलता अपनाउँदै समृद्ध नेपालको आधारशिलाको रूपमा ग्रहण गरिने जनाएको छ। सरकारको नीति तथा कार्यक्रममा सार्वजनिक सेवाहरूमा सुधार गर्दै आर्थिक पुनरुत्थानको अभियानका रूपमा अघि बढाउने उल्लेख छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्ष समस्याग्रस्त सहकारी संस्थामा जनताले जम्मा गरेको बचत एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी फिर्ता गर्ने घोषणा गरेको छ। त्यस्तो कोषमा सहकारीको कर्जा असुली गरी जम्मा गर्ने र त्यो रकम बचत फिर्ताका लागि प्रयोग गरिने घोषणा सरकारले गरेको हो।
मूल्य अभिवृद्धि लगायत सबै करको फिर्ता गर्ने प्रणाली स्वचालित र समयबद्ध बनाइनेछ।
सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाको रूपमा ग्रहण गर्दै अघि बढाउने पनि जनाएको छ। राष्ट्रपति पौडेलले सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्म मार्फत अघि बढाउने पनि बताए। त्यस्तै सरकारले पूर्वाधार वित्त पोषणको नयाँ मोडल लागू गर्ने पनि घोषणा गरेको छ। वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी र निजी क्षेत्रको लगानी परिचालन गर्दै पूर्वाधार क्षेत्रमा नयाँ वित्तीय मोडल कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले दीर्घकालीन पुँजी निर्माणका लागि ऋण बजार, बन्ड बजार, पूर्वाधार बन्ड तथा जोखिम व्यवस्थापन उपकरण विकास गर्ने जनाएको छ। सरकारले वैदेशिक सहायता, ऋण तथा निजी क्षेत्रको लगानीलाई उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गर्ने नीति लिएको छ। सरकारले पुँजी बजारमा पेन्सन कोष तथा गैर आवासीय नेपालीको सहभागिता गराउने पनि नीति तथा कार्यक्रममा उल्लेख गरेको छ।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण पालना गर्दै जोखिममा आधारित नियमन, सुपरिवेक्षण र अभियोजन प्रणाली लागू गरिनेछ।
सरकारले तोकिएको भन्दा बढी लगानी गर्ने लगानीकर्ताका लागि लगानी भिसा उपलब्ध गराउने भएको छ। सरकारले बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोकी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पनि जनाएको छ। सरकारले आधुनिक प्रविधिबाट भूमिको नाप नक्सा गरी अभिलेख गरिने बताएको छ। सरकारले नापी र मालपोत सेवालाई एकीकरण गरी सो सेवालाई स्थानीय तहसम्म विस्तार गर्ने पनि भएको छ। सरकारले भूमिहीन सुकुम्बासीको समस्यालाई दीर्घकालीन समाधान गर्ने भएको छ। सरकारले नेपाल कार्बन प्राधिकरण गठन गर्ने पनि घोषणा गरेको छ। कृषि योग्य जमिन बाँझो रहने प्रवृत्तिलाई निरुत्साहित गर्दै वैज्ञानिक तरिकाबाट बाँझो जमिनलाई उपयोग गर्न महिला, भूमिहीन तथा साना मझौला किसानको पहिचान सुनिश्चित गरी अगाडि बढाउने सरकारले नीति लिएको छ। त्यस्तै सूचना प्रविधिलाई राष्ट्रिय उद्योग घोषणा गरी एआई निर्यात प्रवर्धन गरिने नीति सरकारले लिएको छ। सरकारले रोजगारी आबद्ध उत्पादन क्षेत्र स्थापना गर्ने भएको छ। सरकारले शून्य हिंसा सहनशीलता नीति लागू गर्दै सामाजिक रूपान्तरण अभियान सञ्चालन गर्ने भएको छ। त्यसैगरी सामाजिक पुनः एकीकरणका कार्यक्रम सञ्चालन गरिने तथा आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गरिने लक्ष्य सरकारले लिएको छ। अपाङ्गता भएका व्यक्तिलाई आत्मनिर्भर बनाउन विशेष कार्यक्रम लागू गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। सरकारले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई आवश्यक साधन र सहयोग गर्ने पनि घोषणा गरेको छ। सरकारले रेमिट्यान्स लगानी मिलान कोष स्थापना गर्ने भएको छ। रेमिट्यान्स मार्फत आएको रकम उत्पादनमुखी क्षेत्रमा उपयोग गर्नका लागि सरकारले यस्तो कोष स्थापना गर्न लागेको हो। सरकारले ढुङ्गा गिट्टीको अवैध उत्खनन नियन्त्रण गर्ने भएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममा अवैध क्रसरहरूलाई नियन्त्रण गर्ने उल्लेख गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको संरचनागत सुधार गरिने भएको छ। सरकारले आयोजना प्रभावित जनतालाई अब मुआब्जा नभई आयोजनाको सेयर उपलब्ध गराउने भएको छ। त्यस्तै नेपालले भिजिट नेपाल 2085 मनाउने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा ई गेट प्रणाली जडान गर्ने घोषणा पनि गरेको छ। सरकारले नेपाली जलको ब्रान्डिङ गर्ने घोषणा गरेको छ। यस्तै खानेपानीको गुणस्तरप्रति सार्वजनिक विश्वास कायम गर्न पानी परीक्षण प्रयोगशाला र नियमित पद्धति स्थापित गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरेको छ।